नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। स्पेस फोके टेलिभिजनमा शिक्षा सम्बद्ध कार्यक्रम अन्तर्दृष्टि प्रस्तुत हुने गर्दछ। शिक्षा सम्बद्ध विषयलाई हामीले उठान गरिरहेका हुन्छौँ, शिक्षाको अन्तर्तहमा पुग्ने प्रचेष्टा गरिरहेका हुन्छौँ। विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षाको गतिविधिहरू किन समय सापेक्ष हुन सकेन? शिक्षा ऐनका कुराहरू लामो समयदेखि उठे, शिक्षकहरू आन्दोलित भएको अवस्था पनि हो। शिक्षकहरूका केही माग या मुद्दा राज्यले सहमति गरेर शिक्षकहरूलाई कक्षाकोठामा फर्काएको अवस्था पनि छ। र यो बीचमा शिक्षक महासङ्घका, नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी हामीमा आज रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
शिक्षकहरूलाई फिर्ता गर्ने कार्य भयो, तर शिक्षक महासङ्घको अध्यक्ष राजनीतिक दलको आस्था राख्ने भएका कारण कहीँ कतैबाट बिक्नुभयो अथवा बिक्यो भन्ने किसिमका आवाजहरू पनि आउने गर्छन् र पालिका प्रमुख अथवा नगर प्रमुख अथवा सांसदको कुनै टिकट अब चाहिँ पाउने पक्का भएका कारणबाट आन्दोलन स्थगित भयो भन्ने आवाज पनि उठेको छ। यसलाई कसरी लिनुहुन्छ लक्ष्मी सर?
हैन, पहिलो कुरा त त्यो सबै फगत झुट हो।
अहो
मेरो राजनीतिक लक्ष्य नै छैन, त्यसैले कुनै टिकट, कुनै पदको टिकटको कुरा मिथ्या हो।
अह
मसँग राजनीतिक लक्ष्य छैन, म पेसागत आन्दोलनमा छु। फेरि त्यो आन्दोलनको निर्णय पनि एकल थिएन, आन्दोलनको बैठान पनि एकल होइन। त्यो त सामूहिक रूपमा हामी थुप्रै 15-16 आबद्ध सम्बद्ध संस्था छौँ।
अह अह
त्यसपछि हामी महासङ्घका पदाधिकारी छौँ।
तर नेतृत्व त यहाँले गर्नुभयो नि,
हामी सबैले बसेर सोची विचारिकन सामूहिक निर्णयबाट आन्दोलनलाई एउटा उपलब्धिसहित बैठान गरेका हौँ।
होइन? अब यस्तो छ, यही कुरा यहाँलाई जोड्न चाहे, तेस्रो दिनमै जुन किसिमका बुँदाहरूका बारेमा वार्ता गर्नका लागि सरकारले बोलाएको थियो यहाँहरूलाई, मन्त्री स्तरबाट त्यो किसिमको वार्ताका लागि पनि आह्वान भएको थियो, तर यहाँहरू वार्तामा जानु भएन।
र अहिले हजुर,
फेरि पछिल्लो समय आएर तिनै बुँदाहरूमा सहमति जनाउनु पर्ने अवस्था पनि सिर्जना भयो। यो वास्तविकता हो कि होइन?
होइन, बिल्कुलै होइन।
अह
पहिलो कुरा त पछि मन्त्रीसँग वार्ता भयो, त्यो सत्य हो।
अह अह
मन्त्री र त्योभन्दा अगाडि भित्र के भएका छन्, कसरी वार्ता भएका छन् भन्नेतिर छन्।
अह
त्योभन्दा अगाडि हामीले सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखलाई भेटेका छौँ, छुट्टी एक्ला एक्लै भनेको हाम्रो समूहले उहाँहरूलाई एक्लै राखेर सम्माननीय प्रधानमन्त्रीसँग पनि हामीले एक्लै राखेर कुरा गऱ्यौँ, सम्माननीय सभामुखसँग पनि एक्लै राखेर कुरा गऱ्यौँ।
अह अह अह
मैले अस्ति वार्ता भएको दिन धन्यवाद दिएँ विभिन्न दलका नेताहरू र उप प्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री लगायतका मन्त्रीहरू राखेर एउटा यो ढङ्गले सहमति अघि जानुपर्छ भनेर त्यो औपचारिक निर्णय सबै छलफल भएर टुङ्गेपछि औपचारिक निर्णयको रूपमा एउटा औपचारिक वार्ता गरेर त्यसलाई टुङ्ग्याइएको हो।
तपाईँहरूलाई जुन लक्ष्मी सर जोडेँ, तपाईँहरूलाई जुन सहमति गराएको छ नि, यो क्याबिनेटबाट पास गराउने काम गरियो कि या बाहिर ल्याएर चाहिँ यसलाई हस्ताक्षर गराउने काम मात्रै भयो एक किसिमले भन्दा?
हजुर, होइन, हामीले के गर्यौँ भने जब हाम्रा गरियो तीन खालका मुद्दा छन् हामीसँग।
क्याबिनेटबाट त पास गरिएन नि। अह अह
एउटा मन्त्री स्तरीय निर्णयबाट समाधान हुने मुद्दाहरू, मन्त्री परिषदको निर्णयबाट समाधान हुने मुद्दाहरू र शिक्षा ऐन तथा नियमावलीबाट सम्बोधन हुनुपर्ने मुद्दाहरू।
अह अह
मन्त्री स्तरीय निर्णयबाट सम्बोधन हुने मुद्दा प्रक्रियामा छन्, हुँदैछन्, एक दुई दिनमा त्यसको परिणाम आउँछ।
अह टुङ्गो लाग्छ। अह
मन्त्री परिषदबाट हुने निर्णयलाई हामीले के गर्यौँ भने यो तत्कालै तपाईँले निर्णय गर्नुपर्छ भन्यो। त्यहाँ हामी वार्ता भइसकेपछि कुरा उठ्या थियो, यहाँ पत्रकार प्रेस मिट गरौँ, पत्रकार भेटघाट गरौँ, त्यसपछि माननीय गृहमन्त्रीज्यू र म शिक्षा मन्त्रीज्यूले भन्नुभएको कुरा भन्दैछौँ, क्याबिनेटमा जान्छौँ र क्याबिनेट अलि लामो समय चल्न सक्छ, यता ढिलो पनि होला, त्यसपछि हामी निर्णय गराउँछौँ उहाँले भन्नुभएको थियो।
अह अह अह
त्यसो नगरौँ मन्त्रीज्यू, तपाईँहरू क्याबिनेट जानुहोस्, जति ढिलो भए पनि हामी पर्खिन्छौँ, त्यहाँबाट मन्त्री परिषदले निर्णय गरेर आउनुहोस् अनि प्रेस मिट गरौँला भनेर 2-2.5 घन्टा प्रेसका साथीहरू पर्खिनु भएको छ। उहाँहरू मन्त्री परिषद जानुभयो, मन्त्री परिषदले त्यो 9 बुँदामा निर्णय गर्यो, निर्णय गरेर आएपछि हामीले प्रेस मिट गऱ्यौँ। त्यसैले यसपटक सहमति भएको छैन,
ठेट कुरा चाहिँ हुन सकेन, बुँदा मात्रै बढाउने काम चाहिँ गरियो खास।
होइन होइन होइन, यसपालि सहमति भएको छैन। तपाईँ हेर्नु न, पहिले 3वटा कागजात देखा परे यसपटक।
अह अह
एउटा कागजात मन्त्री परिषदले निर्णय गरेको कागजात,
अह
अर्को कागजात संसदको भाग संसदीय दलका प्रमुख सचेतक र संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिको समिति, उहाँहरू त पार्लियामेन्टका पार्ट हो नि त। संसदीय फाँटका साथीहरूले हामी असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयकलाई पारित गर्छौँ भनेर कमिटमेन्ट गर्नु, लिखित प्रतिबद्धता गर्नुभयो। हामीले त्यो दुईटा, एउटा क्याबिनेटको निर्णय र त्यहाँ आएको लिखित प्रतिबद्धतालाई उल्लेख गरेर आन्दोलन स्थगन गरेको निर्णय गर्यौँ। काहीँ पनि सबै पक्षले एक ठाउँमा सहमति गरेर हस्ताक्षर भएको छैन यसपटक।
अब यहाँ यही कुरा यहाँलाई जोड्न चाहेँ, विशेष गरेर यहाँहरूले हामीले सकारात्मक गरेका छौँ भन्नुभएको छ, तर अब धेरैको आवाज नेतृत्व बिक्यो भन्ने नै छ।
अनि हजुर हजुर
शिक्षकहरूदेखि लिएर कर्मचारीदेखि लिएर धेरैको आवाज त्यो रह्यो।
बिल्कुल छैन, बिल्कुल छैन,
हामी 30औं दिनसम्म झन्डै एक महिनासम्म सडकमा लड्दा पनि जुन किसिमको अपेक्षा गरेको थियो त्यो किसिमको नतिजा प्राप्त हुन सकेन भन्ने देखियो। र यहाँले हस्ताक्षर गर्दै गर्दा, त्यो सहमति गर्दै गर्दा यहाँको अनुहार पनि बोलिरहेको थियो, जुन लक्ष्य थियो त्यो किसिमको उपलब्धि हासिल भएन भन्ने कुरा चाहिँ लक्ष्मी किशोर सुवेदीको अनुहार पनि बोलिरहेको थियो।
बिल्कुल होइन, होइन। म जहिले पनि गम्भीर मुद्रामा हुन्छु, तपाईँसँग कुरा गर्दा पनि म गम्भीरै मुद्रामा छु।
पक्कै पनि
त्यो मान्छेको स्वभावको कुरा हो, स्वभावको कुरा हुन्छ।
स्वभाव विशेष। तर लक्ष्य त्योभन्दा बढी थियो नि, अलिकति त्याग्नु पर्यो।
होइन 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 होइन, बिल्कुल होइन। म त्यसलाई व्याख्या गर्छु। आन्दोलनमा पनि म थालनी गर्दा पनि गम्भीर मुद्रामा थिएँ, बैठक गर्दा पनि गम्भीर मुद्रामा छु। त्यत्रो आन्दोलनको उत्तरदायित्व छ, होइन होइन।
चट्टानी अडान त अझै लिन सकिएन हामीले।
तपाईँले भने जस्तो हो भने 2-4 दिनमै आन्दोलन रोकिन्थ्यो होला नि, रोकिएन नि।
तेस्रो दिनमै सकिन्थ्यो।
त हामीले कति दिन चलायौँ? 29 दिन चलायौँ। अब हाम्रो लक्ष्य के थियो त भन्दाखेरि शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन गरेको एउटा अग्रगामी ऐन। तर ऐन भनेको संसदीय प्रक्रियाको भाग पनि हो। सडकबाट ऐन त हामी अरू 20 दिन बसे भए पनि सडकले ऐन घोषणा गर्ने त होइन नि त।
आउँदैन,
ऐन त होइन, विधि पद्धति छ।
विधि हुन्छ, त्यसको प्रक्रिया हुन्छ,
तर अहिले के गर्यौँ त हामीले भन्दाखेरि हो, अहिले हामीले के गर्यौँ भने 75देखि सहमति भएर कार्यान्वयनमा नआएका ग्रेड लगाएका मुद्दा सबै बोलिनँ मैले, ती मुद्दालाई अहिले के गर्यौँ हामीले हाताहाती गऱ्यौँ एक मन्त्री परिषदको निर्णयबाट।
बाल अठ राखेर हुँदैन त्यसमा।
अनि जुन ऐनका लागि हामी लडेका थियौँ त्यसलाई हामीले के गर्यौँ, असार 15 भनेर के गर्यौँ, सुनिश्चित गर्यौँ। त्यो सुनिश्चितिपछि आन्दोलन स्थगित गरेर हामीले साथीहरूलाई पठाएको छौँ। अहिले पनि हामी पक्षीकरणमा छौँ। अहिले हामी के प्रयत्नमा छौँ भने हाम्रा जति पनि सहमति छन् ती सहमतिलाई सम्बोधन गरेर उपसमितिबाट समितिमा, समितिबाट प्रतिनिधि सभामा ऐनको मस्यौदा जानुपर्छ भनेर हामी लागिरहेका छौँ। यसपालि नेतृत्वले कडा अडान लियो, त्यो आन्दोलनलाई एउटा निश्चित परिणाममा पुर्याएर मात्रै स्थगन गर्यो, बिचमा परिणाम नदिकन स्थगन भएन।
तर कर्मचारी असन्तुष्ट छन् सर।
अब सोधेँ,
तपाईँले एक किसिमले भन्नुपर्दा हामीले एउटा लक्ष्यमा पुर्यायौँ नै चाहिँ भन्नुभएको छ, तर त्यो आवाज त छैन नि त।
यसो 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 सुन्नु न, उहाँ होइन, बिल्कुल होइन।
हामीले केही पक्षको मात्रै हेरेर त हुँदैन नि त सर।
तपाईँलाई कर्मचारी असन्तुष्टिको कुरा म
अहिले पनि कालोपट्टि बाँधेर विद्यालय हाताभित्र हुनुहुन्छ।
सुन्नु न, त्यसलाई म बताइहाल्छु। उहाँहरूको लक्ष्य के थियो भने यसै पटक पद तोकेर पदअनुसार तलब भन्ने थियो। जस्तो कि विद्यालय लेखापालहरूको लागि खरिदार सरह 32,902, कार्यालय सहयोगीको लागि श्रेणीविहीन कर्मचारी सरह 26,082 आउनुपर्छ भन्ने उहाँहरूको थियो। हामी पनि त्यसैमा थियौँ, ल्याउन हामीले अथक प्रयत्न गरे।
प्रावि तृतीय अथवा कर्मचारीको कुरा र निजामतीको एउटा खरिदारको कुरालाई त सामञ्जस्यता गर्न सकिएन।
त्यो अहिले पनि अहिले जति हामीले सहमति गरेर आएको छु त्यो भित्र लगभग 8 अरबको दायित्व छ
लगानी छ राज्यको वार्षिक।
राज्यको। त्यो कुरामा धेरै वार्तै किन लम्बियो भने त्यो विद्यालय कर्मचारीको र इसिडीको तलबमा तोक्ने हाम्रा प्रयत्नका कारण वार्ता लम्बियो। निरन्तर प्रयत्न गरौँ, निरन्तर लडाइँ गरौँ। तर अब हामीसँग दुईवटा वार्ताकार पक्षसँग दुईवटा बाटा हुन्छन्। एउटा भयो हामी अब आन्दोलनमै रहन्छौँ, आउने चैत्र होस् कि 83 साल आओस् कि 84 साल आओस्, हामी आन्दोलनमा छौँ भन्ने एउटा बाटो। एउटा भएका चिजहरूलाई ग्रहण गरेर बाँकी रहेका चिजसँग लड्ने बाटो अर्को बाटो। हामीले दोस्रो बाटो अख्तियार गर्यौँ। त्यसैले कर्मचारी साथी असन्तुष्ट होइन, उहाँहरूलाई पदअनुसार तलब दिने दिलाउन अहिले कायम गर्न नसकेको म पनि असन्तुष्टि छु, तर नेतृत्व त असन्तुष्टिमा मात्रै लागेर त नेतृत्वले त पाउँदैन नि त।
लक्ष्मी सर, यही कुरा पक्कै पनि
नेतृत्वसँग त जिम्मेवारी हुन्छ। र फेरि त्यो कुरा पनि केही समय अघि पछिको मात्रै हो, ऐन पाइपलाइनमा छ, असार 15बाट प्रतिनिधि सभाबाट पास गर्ने भनेका छौँ। त्यसको अर्थ साउनभित्र त यो के हुन्छ, राष्ट्रपतिबाट प्रमाणीकरण भएर आउँछ।
प्रमाणीकरण हुन्छ
अनि प्रमाणीकरण भएर आएपछि कर्मचारीको लागि पद सिर्जना हुन्छ। पद सिर्जना भएपछि पदले आफै तलब बल्छ, स्वाभाविक रूपमा तलब बल्छ।
स्वाभाविक रूपमा।
अनि 2-5 दिन अघि पछिको कुरा हो।
भनेपछि पहिला पद क्रिएट गर्नु पर्यो।
अब तपाईँलाई नै म सोध्छु, तपाईँ नेतृत्वमा हुनुभएको भए 2 दिन 5 दिन अघि पछि, 15 दिन अघि पछि, 1 महिना अघि पछिको कुरा त्यो कार्यान्वयन हुने कुरामा अडिएर बाँकी सबै कुरालाई बर्बाद हुन दिनुहुन्थ्यो कि बाँकी कुरालाई समेटेर त्यसलाई एउटा निश्चित अवधिमा पर्खेर आउनुहुन्थ्यो?
होइन, 2 महिना 3 महिनाले पनि फरक परेन, तर कार्यान्वयन चाहिँ हुनु पर्यो नि
म तपाईँलाई नै प्रश्न सोधेँ।
पक्कै पनि। अब यहाँनिर
ट्रेड युनियन आन्दोलनमा 100% माग मलाई एउटा देखाइदिनुहोस्, नेपालका मात्रै होइन अरू ठाउँ 100% माग कहिल्यै पुरा हुँदैन।
त्यो त पक्कै पनि हुँदैन, यहाँ कहिले पुरा हुँदैन, विन विनमा जानुपर्ने अवस्था पनि हुन्छ।
भएका चिजलाई ग्रहण गर्ने हो, भएका चिजलाई ग्रहण गर्ने हो, नभएका चिजका लागि लड्ने हो। हामीले भनिरहेका छौँ विद्यालय कर्मचारीका लागि पद सिर्जना गरेर तलबमा निर्धारण गर्ने जिम्मा नेपाल शिक्षक महासङ्घको भयो। इसिडीका शिक्षकलाई पनि त भएको छैन नि त।
अब यहाँ मैले भने इसिडीका शिक्षक र प्राविका तृतीय तह, अब प्राविका शिक्षक एउटै किसिमको दर्जामा रहने भए एउटै स्केलका कुराहरू आवाज उठाइयो भनेर प्राविका शिक्षकहरूको आवाज उठिरहेको छ। फेरि यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो कुरा होइन, यसो
फेरि अब स्थायीका लागि चाहिँ अझ बोल्नु भएन तपाईँहरू भन्ने किसिमको आवाजहरू पनि उठेको छ।
बिल्कुलै गलत, बिल्कुलै गलत।
आन्दोलन के का लागि गरियो हामीले भन्ने किसिमको छ।
पहिलो कुरा त फलानाको तलब मेरो जति हुनु हुँदैन भनेर ट्रेड युनियन मुभमेन्टमा बोल्नु हुँदैन, हो कि होइन?
अह अह अह
अर्काको कति होस् भन्ने कुरा होइन, हामीलाई बढी चाहिएको छ, हामीलाई बढी होस् भन्ने आन्दोलन ठिक छ, दबाब ठिक छ, तर अर्काको नहोस् भन्ने आशय राख्न पाइँदैन।
अह तर त्यसले त विभेदको रेखा त कोर्छ नि त पक्कै पनि।
हो, त्यस्तो खालको विभेद हामीले त के भनेका छौँ भने योग्यता पनि 12 कक्षा राखौँ, प्राथमिक तृतीय स्तरको सेवा शुद्धिता दिएर जाउँ भन्ने अडानमा हो नि त हामी त।
अह
र त्यो ऐन मार्फत त्यो गराउन हामी अझै पनि लागिरहेका छौँ।
एउटा क्राइटेरिया चाहिँ बनाउनु पर्ने थियो। अब धेरै आवाज उठेको छ लक्ष्मी सर, यहाँहरूको आन्दोलन अरूभन्दा पनि राज्यलाई अझ नेतृत्व तहलाई कमजोर बनाउनका लागि लक्षित भयो, मुद्दाभन्दा बढी राजनीतिकरणतर्फ गयो, अथवा शिक्षा मन्त्रीलाई राजीनामा दिनुपर्ने बाध्यता चाहिँ सिर्जना गराइयो।
हजुर,
के शिक्षा मन्त्री परिवर्तन गराउनु मात्रै एजेन्डा थियो?
शिक्षा मन्त्री को हुनुहुन्छ भन्नेसँग हामीलाई अहिले को हुनुहुन्छ भने सरोकार छैन, हिजो को हुनुहुन्थ्यो भने पनि सरोकार छैन।
अह
मैले बारम्बार मञ्चबाट बोलेको छु, हाम्रो यो आन्दोलन कुनै पदाधिकारी विशेषको विरुद्ध होइन, सरकारको विरुद्ध होइन, पद्धतिको विरुद्ध त झन् हुँदै होइन, हामी समेत लडेर ल्याएको पद्धति हो।
अह अह
यो शिक्षक कर्मचारीका माग मुद्दा स्थापित गर्ने र अग्रगामी ऐन ल्याउने विषयसँग मात्रै केन्द्रित छ भनेको थिएँ। उहाँ आफ्नो समस्याका कारणले, आफ्नो अप्ठ्यारोको कारणले बहिर्गमनमा जानुभयो। उहाँको बहिर्गमन र शिक्षक आन्दोलनको बीच कुनै साइनो छैन।
सत्य हो, सत्य हो यो।
सत्य नै त्यही हो।
तर समाजले त अथवा आम जनमानसले त त्यो बोल्दैन
होइन, लोकतन्त्रमा भन्न पाउने अधिकार सबैको छ।
होइन। विद्याको लागि जुन तत्परता शिक्षाको क्षेत्रबाटै आउनुभएको त्यो किसिमको एउटा पृष्ठभूमि पनि भएका कारणले गर्दा उहाँ र रघुजी पन्तमा त त्यस्तो तात्विक भिन्नता, कायापलट गराउनु पर्ने अवस्था त छैन भन्ने आवाज पनि छ। फेरि पार्टी पनि एउटै।
होइन, त्यो हाम्रो चयनको विषय होइन, हाम्रो सरोकारको विषय पनि होइन।
यहाँहरूका कारणले गर्दा शिक्षा मन्त्रीले राजीनामा दिनु परेको होइन, स्वास्थ्यकै कारणले हो।
शिक्षा बिल्कुल होइन, बिल्कुल होइन। शिक्षा मन्त्रीको त्यो उहाँले जान्ने कुरा हो। शिक्षा मन्त्रीको कुर्सीमा को बस्छ हामीले त्योसँग कुरा गर्ने हो। त्यो कुर्सीमा को पात्र जान्छ हाम्रो सरोकारको विषय होइन।
व्यक्ति र पदसँग।
मन्त्री को नियुक्त भन्ने भने प्रधानमन्त्रीय पद्धतिमा, अहिलेको पद्धतिमा प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो, प्रधानमन्त्रीको आफ्नो अधिकार हो। त्यो अधिकार हामीले भन्ने कुरा पनि होइन, हाम्रो सरकारको विषय पनि होइन। र हामीले हाम्रो प्रतिनिधिमण्डलले उहाँसँग पनि डिल गरेको थियो, मन्त्रीसँग पनि डिल गरेको थियो, तात्कालीन मन्त्रीसँग पनि डिल गरेको थियो। हामी त के चाहन्थ्यौँ भने परिणाम चाहन्थ्यौँ। त्यो परिणामका लागि कुनै पदाधिकारी विरुद्ध थिएन। काहीँ तपाईँले आन्दोलनको मोर्चामा मन्त्रीको विरोध गरेको सुन्नुभयो, प्रधानमन्त्रीको विरोध गरेर सुन्नुभयो?
पक्कै पनि छैन।
सुन्नुभयो। अरू विरोध गरियो, कुनै दल विशेषको विरोध गरियो? गरिएन। किनभने हामी आफ्नो माग मुद्दा स्थापित गराउन, अग्रगामी ऐन ल्याउन लागेका थियौँ, कसैका विरुद्ध थिएनौँ। त्यसकारण शिक्षा मन्त्रीको राजीनामाको एउटा घटना उहाँको आन्तरिक कारण, सरकारभित्रका आन्तरिक कारण हो, शिक्षक आन्दोलनको कारण होइन। त्यसमा हाम्रो कुनै संलग्नता पनि छैन, चासो पनि छैन।
जिल्लाका यहाँहरूकै नेतृत्व तहमा रहनुभएका जिल्ला स्तरका जुन नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न नि।
होइन,
फेरि फरक धारमा नेतृत्व फरक भएर अगाडि बढ्नुपर्छ भन्ने आवाज पनि देखिन्छ। के छ, लक्ष्मी किशोरको राजीनामा माग गर्ने एउटा जमात पनि देखा परेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
छैन। यसो छ, कोहीले फाट्ट फुट्ट कहाँ के बोले भन्ने कुराले ज्यादा अर्थ राख्दैन। तपाईँ जुन दिन हामीले बेलुका सहमतिमा पुग्यौँ, सहमति हस्ताक्षर गऱ्यौँ त भन्न भएन, किनभने कुनै सहमति भएकै छैन, आफ्ना आफ्ना तिनवटा फरक फरक डकुमेन्ट छन्। त्यो दिनमा पुग्यौँ। त्योभन्दा अघिल्लै दिन जिल्ला तहको नेतृत्वसम्म राखेर छलफल भएको थियो रत्नराज्य मावि बानेश्वरमा। यी अवस्था छन्, यो अवस्थामा हाम्रो जाने बाटो के हो भनेर प्रदेश र जिल्लाका थुप्रै साथीहरूले त्यहाँ राय राख्नु भएको छ, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरूले समेत त्यहाँ राय राख्नु भएको छ। त्यो गरेर एउटा तयारीका साथ हामी गएका थियौँ। त्यसकारण यहाँ त्यस्तो कुनै सम्भावना छैन र जिल्ला प्रदेशका साथीहरू सबै सन्तुष्ट भएरै जानुभएको छ। अब विद्यालयका होइन सन्तुष्ट भएरै जानु।
स्थगन गरिसकेपछि त फर्किनु त जसरी बाध्यता नै भइगयो।
अरू हेर्नु न, त्यहाँ कर्मचारीलाई त्यो त मैले भनिसकेँ त, उहाँहरूको इच्छा तलबमा निर्धारण थियो।
तर कर्मचारी त आन्दोलनमा उत्रिनु भयो। यहाँ आरआर स्कुल जाँदै गर्दा उनीहरूले विरोध पनि गरे।
प्राथमिक तृतीय सरह अथवा खरदार सरहको तलब लेखापालका लागि र श्रेणीविहीन बराबरको तलब कार्यालय सहयोगीका लागि भन्ने जुन लक्ष्य थियो, जुन उद्देश्य थियो, त्यो पुरा नहुँदाखेरि उहाँहरू अलिकति नाखुस हुनु अस्वाभाविक छैन।
के छ, कर्मचारी वर्ग फेरि सडकमा आउने अवस्था हुन्छ कि यहाँ हुँदैन?
अनि त्यो चाहिँ त यस्तो छ, नेपाल शिक्षक महासङ्घ अहिले तत्कालै सडकमा आउँदैन। किनभने हामीले आजको वक्तव्यमा पनि बोलिसकेका छौँ, हामीले त निश्चित अवधि काम गर्ने समय दिएका छौँ नि। एउटा ट्रेड युनियनले
होमवर्क दिइसकेपछि त्यो गर्ने समय चाहिँ आफूले मूल्याङ्कन पनि गर्नुपर्छ।
समयसम्म त्यो पर्खिने धैर्यता, त्यो खालको एउटा वचनबद्धता संस्थाहरूमा पनि चाहिन्छ, अब होइन हामी पेसागत संस्थाहरूमा पनि चाहिन्छ।
स्वाभाविक हो त्यो।
तर हामी खबरदारी निरन्तर गरेका छौँ। आजै हाम्रो विज्ञप्ति आएको छ, तपाईँले त्यो हेरिसकेको हुनुपर्छ। विद्यालय कर्मचारीको पाटो पनि हामी ऐनमा व्यवस्था गरेर ल्याउँछौँ। उहाँहरूले आफूले फेरि महासङ्घको संरचना कस्तो छ भने कुनै पनि आबद्ध संस्थाले गरेको एउटा संस्थाले गरेको निर्णय महासङ्घलाई मान्य हुँदैन, तर अरू संस्थाले आफ्नो निर्णय गर्नबाट महासङ्घले रोक्न सक्दैन र हस्तक्षेप गर्न सक्दैन, पाउँदैन पनि।
हस्तक्षेप गर्न सक्दैन।
त्यसैले उहाँको निर्णय गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ, आफै स्वतन्त्र हुन्छ।
उहाँ आफू आफैमा स्वतन्त्र हुनुहुन्छ।
तर त्यो निर्णयको परिणाम के हो भन्ने पूर्व अनुमान गरेर त्यसले दिने निकास के हो भन्ने बारेमा सचेत भएर निर्णय गर्न म हार्दिक आग्रह गर्छु।
तर यहाँहरूले पनि त उहाँहरूलाई चित्त बुझाउने अवसर त सिर्जना गराउनु पर्ने।
यसो हामी त
फेरि आन्दोलनमा उभिँदै गर्दाखेरि त उहाँहरूका मुद्दा पनि समेट्नु भएको, आन्दोलनमा उहाँहरूको समर्थन पनि छ।
होइन, हामीले त भनिरहेका छौँ त, ऐन आएपछि यो मुद्दा सम्बोधन हुन्छ।
यदि सल्टिएन भने
त्यो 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 होइन, त्यो त हामी लड्छौँ नि, उहाँले एक्लै लड्नु पर्दैन नि, हामी लड्छौँ नि, महासङ्घ लड्छ नि।
त्यति बेला लक्ष्मी किशोर काँध फालेर छोडेर हिँड्ने पो अवस्था आउने हो कि?
होइन, हामी लड्छौँ, लक्ष्मी किशोर लड्छ, लक्ष्मी किशोर मात्रै होइन, नेपाल शिक्षक महासङ्घ लड्छ, यसका आबद्ध सम्बद्ध संस्था लड्छन्। त्यो हाम्रो दायित्वको कुरा पनि हो। तर के भने परिस्थितिलाई आकलन नगरिकन मैले बारम्बार एउटा उदाहरण दिने गर्छु। मैले उडान त सबैको लक्ष्य हो नि, तर मसँग पखेटा छ, म उड्न सक्छु भन्ने अहङ्कार राखेर छतबाट फलाने भने के हुन्छ?
त्यसले दुर्घटना निम्ताउँछ।
म त उड्न सक्दिनँ, मलाई दुर्घटना निम्ताउँछ। त्यसकारण आफ्नो सामर्थ्य, आफ्नो सीमितता हरेक व्यक्तिले, संस्थाहरूले हामीले बुझ्नुपर्छ। त्यो बुझेनौँ भने हामी मात्रै असफल हुँदैनौँ, हामीले हाम्रो संस्था र हाम्रो आन्दोलनलाई पनि असफल गर्छौँ। यो कुरातिर पनि म सचेत गराउन चाहन्छु। अर्को मैले उदाहरण दिने गरेको छु, विश्वासको कुरा। कहिलेकाहीँ मान्छेहरू भ्रममा विश्वास गर्छन्, त्यसको कुनै उखती छैन।
तुक पनि छैन त्यसको।
विश्वासको विकल्प छैन, अविश्वासको ओखती छैन, उपचार छैन अविश्वासको। अब मैले हजुरआमाको उदाहरण दिने गर्छु। अहिले त हुनुहुन्न, हजुरआमा हुनुहुन्थ्यो। भूकम्प आएको बेला हामी सोध्थ्यौँ केटाकेटी, हजुरआमा यो के भएको हो भन्दा उहाँले भन्नुहुन्थ्यो, पृथ्वीलाई माछाले काँधमा राखेको छ, माछाको काँध गलेपछि माछाले काँध फेर्छ, काँध फेर्दाखेरि पृथ्वी हल्लिएको हो भन्नुभयो।
उहाँले त्यो विश्वासपूर्वक भन्नुभएको थियो, उहाँलाई त्यो कुरा सत्य हो, ध्रुव सत्य हो भन्ने विश्वास लाग्थ्यो। तर त्यो कुरा सत्य त होइन नि, वास्तविकता त त्यो होइन नि।
वास्तविकता त्यो थियो होइन।
अहिले म ठुलो भएपछि विज्ञान पढेँ, अहिले मैले बुझेँ, त्यतिखेर त मलाई हजुरआमाले भनेकै कुरा मलाई पनि सत्य लाग्थ्यो।
यहाँ त
ग्रहण लाग्दाखेरि शङ्ख घण्ट लिएर नमस्कार गर्दै हामी नुहाउन जान्थ्यौँ होइन, त्यो चाहिँ राहु केतुले चाहिँ त्यसलाई खाएको खाएको भनेर हामी भन्थ्यौँ होइन, त्यो एउटा विश्वास थियो।
प्रभाव पार।
अब अतार्किक कुरामा विश्वास गरेर मनोगत हुने सुविधा हामी पेसागत आन्दोलनका पेसाकर्मीलाई छैन। त्यसैले म आग्रह गर्छु, अहिलेको परिस्थिति आकलन गर्नुहोस्,
एकछिन धैर्य गर्नुहोस्।
अतार्किक कुरा नगर्नुहोस्, मनोगत नहुनुहोस् र ज्यादा सामर्थ्यभन्दा ज्यादाको आत्मविश्वास पनि अहङ्कारमा परिणत हुन्छ। अहङ्कारले ठिक ठाउँमा लाँदैन मान्छे।
अति महत्वाकांक्षी हुनु पनि उपयुक्त छैन भन्न खोज्नुभयो।
त्यो एक प्रकारको अहङ्कार हो। अहङ्कारले कहिल्यै पनि ठिक ठाउँमा हामीलाई लाँदैन, उचित परिणाम दिँदैन।
अब यो शिक्षा सेवा प्रवेश पश्चात लोकसेवा, शिक्षा प्रशासन लगायत विभिन्न क्षेत्रमा लड्न पाउने ऐन आउँछ या आउँदैन?
होइन, हामीले त्यो बाटो खुलाउनुपर्छ भनेका छौँ, तर त्यही हुन्छ भनेर अहिले ठोकुवा गर्न सक्ने अवस्था छैन।
व्यावहारिक धरातलमा त्यो रहन्छ या रहँदैन?
हामीले शिक्षण पेसाको आकर्षण बढाउने हो भने यो पेसाबाट अन्य पेसामा पनि समानान्तर जाने बाटो पनि हामीले खोल्नुपर्छ।
अझ माथिल्लो अवस्था हुनुपर्छ यसको।
आउने परिस्थिति सिर्जना हुन्छ भने अन्य पेसाबाट शिक्षण पेसामा आउने बाटो पनि खोल्नुपर्छ। र अझ हामीले त उठाएको छौँ, शैक्षिक प्रशासनमा शिक्षकको उपस्थिति आवश्यक छ।
निजामतीबाट पनि यता आउन सकियो।
त्यो भयो भने मात्रै यो पेसाको मर्यादा पनि बढ्छ र यो पेसाप्रति मान्छेको आकर्षण पनि बढ्छ भनेर हामीले एजेन्डा उठाइरहेका छौँ। अब हेरौँ, त्यो एजेन्डामा हामी निरन्तर लाग्छौँ। अहिले स्थापित भएन भने यस्तो हो कि हिजो पञ्चायत रहिरहँदा, राणा शासन रहिरहँदा राणा शासन जाला भनेर मान्छेले ठानेको थिएन, गयो।
के छ यो?
बिचमा बहुदलीय व्यवस्था आयो, त्यो गयो। र पञ्चायत भइरहँदा पनि पञ्चायत फालिन्छ भनेर धेरै मान्छेले अनुमान गरेका थिएनन्, तर पञ्चायत फालियो, राजतन्त्र फालियो। परिवर्तन अवश्यम्भावी छ। त्यसकारण आज स्थापित नभएका एजेन्डाहरू 5 वर्षपछि स्थापित हुन्छ, 10 वर्षपछि स्थापित हुन्छन्। हाम्रा कार्यकालमा स्थापित नभएका एजेन्डाहरू पछि आउने नेतृत्व कार्यकालमा स्थापित हुन्छन्। ट्रेड युनियन आन्दोलन कहिल्यै सकिँदैन।
यो यहाँलाई जोड्ने चाहिँ एकदम टपिकमा नै जान खोजेँ म।
त्यसकारण आशावादी भएर लाग्नुको विकल्प छैन।
यो आवधिक र तहगत बढुवाको विषय धेरै आवाज उठ्यो।
हजुर, हो,
वास्तवमा यो अवधिलाई किन 10 वर्ष 12 वर्षको समय राखियो? निजामतीमा त्यो किसिमको अवस्था छैन। यसमा अझै पनि यहाँहरूले नजिक ल्याउन सक्नु भएन। राज्य निरीह बन्यो या शिक्षालाई अलि फरक धारबाट हेर्नुपर्छ, शिक्षा पेसालाई, शिक्षण पेसालाई भन्ने मनसाय राख्यो या के हो यो? यसमा अझै किन यो 12 वर्षको कुरा चाहिँ, 12 वर्षमा त खोलो पनि फर्किन्छ।
होइन, यसो छ, होइन, यसो हामीले यसलाई कसरी हेर्नुपर्छ भने हामीले सहमति 10 वर्ष गरेका छौँ। निजामतीमा 5-5 वर्षमा छ भनेर साथीहरूले भनिरहनु भएको छ।
पक्कै साथ भनेको होइन, त्यो यथार्थ छ।
छैन। निजामती ऐन पढ्नु भएको छ? निजामती ऐन पढ्नु भएको छ?
5 वर्ष पक्कै पनि।
होइन, छैन। मैले धेरै साथी देखाएको छु 10 वर्षदेखि अधिकृतको अधिकृतै हुनुहुन्छ, उपसचिव हुनुभएको छ। धेरै उपसचिव देखाएको छु त्यो 10औं वर्षसम्म उपसचिवै हुनुहुन्छ। सहसचिव भएर 10औं वर्ष 15 वर्ष सचिव हुन नपाउनु भएका धेरै सहसचिव मैले देखाएको छु।
भनेपछि फरक होइन।
त्यसकारण त्यो एउटा पाटो हो। हामीले सहमति कहाँ गरेका छौँ भन्ने कुरातिर जानुपर्छ। हामीले 80 सालको आन्दोलनपछि 10 वर्षको लागि सहमति गरेका छौँ। हामी 10 वर्षमै टिकिरहेका छौँ। त्यो ऐनमा हाम्रो सहमति अनुसार ऐनमा प्रबन्ध भएर आउनुपर्छ भन्ने अडानमा हामी यथावत छौँ। हल्ला 12 वर्षका, 15 वर्षका, 5 वर्षका थरी थरीका तल्ला छन्, तर हामीले हल्लामा लाग्ने होइन, आफ्नो अडानमा कायम रहने हो।
भनेपछि 10 वर्ष हो।
आवधिक बढुवाको सवालमा आवधिक बढुवा जसरी पनि आउँछ। मैले आम शिक्षक कर्मचारी साथीलाई पनि भन्छु, आवधिक बढुवा निश्चित रूपमा आउँछ। त्यो मात्रै छैन अहिलेको एजेन्डा।
त तहगत बढुवाको कुरा
तहगत बढुवा पनि हामीले यसपालि राख्नुपर्छ भनेको छौँ, किनभने त्यो सरकारलाई पनि आवश्यक छ। कसरी आवश्यक छ?
अर्को विज्ञापन गरेर
प्राथमिक तहमा शिक्षक सङ्ख्या अत्यधिक छ, माथिल्लो तहमा शिक्षक सङ्ख्या पुगेको छैन।
शिक्षक सङ्ख्या कम छ, फेरि योग्यता भएकै शिक्षक पनि छ।
अनि प्राथमिक तहमा नै लाइसेन्स र माथिल्लो तहको योग्यता भएका धेरै साथीहरू हुनुहुन्छ, अनि ती साथीलाई माथिल्लो तहमा किन नल्याउने? त्यो ल्याउँदा साथीको पेसागत विकास पनि भयो, राज्यको तल्लो तहको दरबन्दी बढी र माथि कम भएको जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारो पनि सम्बोधन भयो।
त्यसलाई मिलान पनि हुने भयो।
भनेपछि यो दुवैतर्फ विन विन छ। त्यसैले यो तहगत बढुवाको कुरा एउटा त्यो।
अर्को कुरा कालान्तरमा गएर तहगत बढाएर चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ तहगत बढुवाको प्रबन्ध पनि गर्नुपर्छ। त्यो नियम बनाउने अधिकारभित्र तहगत बढुवाको कुरा पनि उल्लेख भएको छ। र प्राथमिक साथीहरूलाई अझ हामी त के भनिरहेका छौँ भने हरेकचोटि खुला आयोग खुल्दा तल्लो तहमा थायी भएका साथीकालाई निश्चित सिट छुट्याएर आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गर्नुपर्छ पनि भनिरहेका छौँ हामी।
मैले यहाँलाई जोडेँ हामी कार्यक्रमको
अनि त्यो छ, अर्को पनि छ, अस्थायी अवधि गणनाको कुरा छ, त्यो पनि हामीले उठाइरहेका छौँ।
पक्कै पनि
पेन्सनको कुरा जुन अहिले बिचमा 2075 4
त्यही त, आन्दोलन अस्थायी केन्द्रित मात्रै भयो, उपलब्धि पनि अस्थायी केन्द्रित मात्रै भयो, स्थायीका लागि भएन भन्ने आवाज।
12 4 हो होइन छ नि। अहिलेको 9 बुँदे त सबभन्दा धेरै थाईलाई दिएको छ त्यसले। तपाईँ 6 ग्रेड भएको प्राथमिक तृतीयको 10 ग्रेड भएको छ, 8 ग्रेड भएको प्राथमिक द्वितीय र 8 ग्रेड भएको निमावि तृतीयको 10 ग्रेड भएको छ, 6 ग्रेड भएको माध्यमिक प्रथमको 7 ग्रेड भएको छ।
पक्कै पनि केही हदसम्म केही
त्यो 75 सालमा भएको सहमति अहिले कार्यान्वयनमा ल्याएको, त्यस कारण त्यो उपलब्धि छ नि थाईको पक्षमा।
अहिले कार्यान्वयनको कुरा चाहिँ
हामीले त थाई अस्थायी भनेर विभेद गर्दैनौँ नि। सबै शिक्षक
बार्गेनिङ गर्दा सबैको कुरालाई समेट्न।
कर्मचारीको माग मुद्दा हाम्रा माग मुद्दा हुन्, सबैले लागेका छौँ। तर अस्थायीको मुद्दा ज्यादा जोडले किन उठेको छ भने सँगै दुर्घटना भएको मान्छेमध्ये एउटालाई टाउकोमा चोट लाग्यो र एउटालाई खुट्टामा चोट लाग्यो भने टाउकोमा चोट लागेकोले प्राथमिकता पाउँछ कि उपचारमा, किनभने टाउको संवेदनशील अङ्ग हो नि। स्थायीहरू ज्यादा पीडित, अस्थायीहरू ज्यादा पीडित भएकोले त्यो मुद्दालाई हामीले बढी जोडले उठाएको हौँ। त्यसकारण पेन्सनको मुद्दा पनि 75 12 4 पछिका नियुक्त भएका साथीहरूलाई पुरानो प्रणाली अनुसार पेन्सन दिनुपर्छ, ऐन जारी भएको मितिलाई कटअफ पोइन्ट प्रस्थान बिन्दु बनाउनुपर्छ भनेर पनि हामी लडिरहेका छौँ।
मैले अघिकै
थुप्रै मुद्दा छ, विभागीय कारबाही को अधिकार माथि ल्याउनुपर्छ भन्नेदेखि थुप्रै मुद्दा छन्। 24 बुँदे हामीले कार्यसूची जारी गरेका छौँ। ती सबै मुद्दामा समान प्रतिबद्धताका साथ हामी निरन्तर लागिरहेका छौँ। सबै शिक्षक कर्मचारी साथीहरूलाई आश्वस्त हुन पनि म हार्दिक आग्रह गर्दछु।
मैले यहाँलाई जोडेँ, शिक्षक जस्तै विद्यालयमा अध्यापन गर्ने शिक्षक छ, शिक्षकलाई यदि विश्वविद्यालयमा प्रवेश गर्दा उसको सेवा अवधि गणना गर्ने विषय उठाउन सकियो या सकिएन? यदि विश्वविद्यालयमा उसले फड्को मारेर गयो भने ती विषयहरूलाई हामीले समेट्न शिक्षा ऐनमा सकिन्छ या सकिँदैन?
होइन, अब यसलाई चाहिँ विश्व
यी किसिमका कुराहरू पनि उठ्ने गर्छ। आखिर शिक्षा क्षेत्रसँगै सम्बद्ध भएको छ नि, हामी विश्वविद्यालय र विद्यालय भनेर शिक्षालाई फरक दृष्टिकोणबाट हेर्ने,
होइन, यसो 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 त्यसलाई त्यसरी मात्र हेर्नु हुँदैन। विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षाको संरचना फरक छ, मोडालिटी मात्रै होइन।
मोडालिटी फरक छ।
विद्यालय शिक्षा सोझै शिक्षा मन्त्रालय अन्तर्गत सरकारसँग जोडिएको छ। विश्वविद्यालय शिक्षा केही स्वायत्त निकायको रूपमा रहेको छ। त्यसकारण त्यो संस्था र यो संस्थाको अन्तर सम्बन्धको बारेमा छलफल गरेर के निकास निकाल्ने भन्ने कुरा गर्न सकिन्छ, तर अहिले तत्कालै यो ऐनमा त्यो प्रबन्ध हुने अवस्था छैन।
पक्कै पनि त्यो आउने छैन, त्यसमा आशावादी हुनु।
किनभने मैले साथीभाइहरूलाई सबै आम मान्छेलाई झुट कुरा गर्न हुँदैन, अहिले तत्कालै त्यो अवस्था आउने स्थिति छैन। र अब हामी त अहिले विद्यालय शिक्षामा केन्द्रित भएर यो ऐनमा लागेका छौँ। अरू कुरा ट्रेड युनियन मुभमेन्ट हो, पेसागत आन्दोलन हो, समयसँगै आवश्यकताहरू परिवर्तन हुन्छन्, आवश्यकता परिवर्तन भएपछि मुद्दाहरू परिवर्तन हुन्छन् र नयाँ नयाँ मुद्दा लिएर नयाँ नयाँ आन्दोलन गर्ने त निरन्तर चलिरहन्छ नै।
यसो अब यो सरुवा कार्यविधिको विषय उठ्यो जुन सुमना श्रेष्ठले ल्याएर त्यसलाई छोडिदिएर जानुभयो एक किसिमले भन्नुपर्दा। अब त्यो कार्यविधिको विरोध पनि उठिरहेको छ, यसका सकारात्मक पक्ष पनि होलान्, केही अप्ठ्यारा परिस्थिति पनि होलान्, तर यसको फाइदा केही स्थानीय तहले उठाएका छन्, केही कर्मचारीहरूले उठाएका छन् भन्ने आवाज उठ्छ।
हामी सरुवा कार्यविधिको खारेजीको पक्षमा छौँ।
केही हिसाबले
अस्ति होइन, त्यो सरुवा कार्यविधिले धेरै जुन विद्यालय जसमा तल्लो तहका शिक्षकहरूले माथिल्लो तहमा अध्यापन गरेर
तत्कालै हामीले विरोध गर्न सकिएन सुमना श्रेष्ठले लागू गर्दै गर्दा।
अनि गरियो, तर उहाँले सुन्नु भएन, मान्नु भएन। उहाँको त्यो एउटा पाटो होला। विगतको कुरालाई लिएर कुनै पदाधिकारीको ज्याला आलोचना पनि मेरो रुचिको विषय होइन।
तर अब यो कार्यविधि त अहिलेसम्मै लागू छ नि त।
अहिले यस्तो छ, आन्दोलनको एजेन्डा यो पनि हो। आन्दोलनभित्र हामीले संवाद गर्दै गर्दा माननीय मन्त्रीज्यूसँग यो कुरा उठाएको छौँ, कार्यविधि खारेज गर्नुपर्छ, कार्यविधि खारेज गर्नुपर्छ भनेको छौँ।
यो व्यवहारिक होइन।
त्यो अडानमा हामी यथावत छौँ र केही दिनमा कार्यविधि खारेजीको प्रक्रियातिर जान्छ भन्ने मेरो विश्वास छ।
अब यो स्थायी र अस्थायीका कुराहरू रहन्छन्, विभिन्न कर्मचारीका कुरा, शिक्षकका कुरा रह्यो। अब यो जुन यहाँहरू शिक्षक महासङ्घको पदाधिकारी रहेको छ, यो कतिको स्थायित्व हुन्छ र स्थायित्व बनाउनका लागि आम शिक्षक र कर्मचारीले कसरी लिनुपर्छ यहाँहरूलाई?
यहाँहरूप्रति विश्वास गर्नका लागि विश्वास गर्ने वातावरण कुन कुन आधारमा बढी मात्रामा विश्वास गर्ने, अर्थात् मैले भन्न पाउँछु या पाउँदिनँ, मेरो नैतिकताले दिन्छ या दिँदैन, यहाँहरूको पदाधिकारी आत्मसमीक्षा गरेर अथवा एक किसिमले भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्दा कहीँ पनि हामी देखेका छैनौँ भन्ने वातावरण हो कि या होइन?
यस्तो छ, यस्तो छ, यस्तो त्यो त बिल्कुल हामी त्यस्तो छैन। अत्यन्त निष्ठापूर्वक हामीले काम गरेका छौँ।
अह
सबै साथी हामी कार्यालयका 4 जना पदाधिकारी, अरू थुप्रै पदाधिकारी, 22-25 जना पदाधिकारी छौँ हामी।
अह
कार्यालयमा मात्रै 4 जना छौँ होइन। आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष महासचिवज्यूहरू हुनुहुन्छ।
अह
हामी सबै एकदम निष्ठाका साथ आन्दोलनमा लडेका हौँ। कोही काहीँ कतैको कसैको विचलन छैन। त्यो बिक्ने भन्ने एउटा नेपालीमा भाष्य बनाउँछन् मान्छेले।
अह होइन, यस्तो भयो, विगतमा पनि यहाँहरू सहमति गर्दै आउनुभयो, कार्यान्वयन भएन, अहिले पनि त्यही किसिमको कागज भएको छ।
एउटा अनि कार्यान्वयन नहुनु त राज्यको बेइमानीको पाटो भयो नि, राज्यको बेइमानीको पाटो भयो।
अह त्यही आवाज शिक्षकको उठेको छ, जबसम्म कार्यान्वयन हुँदैन तबसम्म किन सडक छोडेको भन्ने कुरा गरे।
अनि
अघि पनि भने धैर्यता र प्रतीक्षाका कुरा पनि रहन्छ, बाल हट पनि राख्नु हुँदैन भन्ने किसिमका कुरा पनि उठे।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अर्को कुरा हामीले के हेर्नुपर्छ भने 21 गते परीक्षा हुँदै थियो, विद्यार्थीप्रति हाम्रो जिम्मेवारी छैन होइन।
अह पक्कै पनि कक्षा 12 को यो
त्योप्रति असंवेदनशील भएर हामीले गर्न मिल्छ।
एसईको रिजल्टको कुरा आउँथ्यो होला।
त्यो संवेदन अनि एससीको रिजल्ट निकाल्न कापी परीक्षण लगायतका काम पनि हाम्रै दायित्वका काम हो नि त।
होइन, सिङ्गो शिक्षा क्षेत्र 53 वर्षसम्म एउटै अवस्थामा रहेको छ, एउटा शैक्षिक सत्रका आधारमा यत्रो धेरै।
त्यसकारण मैले अहिलेको उत्तरै कम्प्लिट गरेको छैन।
अह
त्यसकारण नेपाल शिक्षक महासङ्घका पदाधिकारी एउटा अत्यन्त दृढ निश्चय र एउटा इमान्दारी भएका पदाधिकारी छन्, जति पनि पदाधिकारी म लगायत।
अह
त्यसकारण त्यो सन्देह गर्नुपर्ने कुनै पनि ठाउँ छैन। लोकतन्त्र हो, कसले कसलाई। अस्ति तपाईँले एउटा हेर्नुभयो होला, मलाई कसैको सम्बन्धित भनेर एउटा स्टिकर आएको थियो सामाजिक संस्था, त्यो बिल्कुल झुट हो।
अह
मेरो ससुराली को हुन् भन्ने त्यो मैले यहाँ अभिव्यक्त गर्न सकिनँ।
अह त्यसले अर्थ राख्दैन। अह
त्यस्तो झुट जो बिल्कुल झुट हो होइन, त्यस्ता झुटहरू प्रायोजन गर्छन्।
अह
अब कति मान्छेलाई यो आन्दोलन एउटा उचाइ लियो, एउटा सफलतामा लगेर यो बैठान भयो भन्ने खालको आग्रह आक्रोश पनि होला, ती पनि राख्छन् मान्छेले, त्यसलाई पनि स्वाभाविक छ।
अह
त्यसकारण म चाहिँ कस्तो छ भने आफ्नो बारेमा अरूले भनेको धारणा हाम्रो धारणा होइन नि, हाम्रै धारणा हाम्रो बारेमा छ। हामी एकनिष्ठ भएर शिक्षक कर्मचारीको कल्याणको पक्षमा लागेका छौँ। कसले के भन्छ भन्ने कुरातिर हामीलाई सुन्ने फुर्सद पनि छैन, सरोकार पनि छैन। र हामी मात्रै होइन, सबै आबद्ध सम्बन्धका अध्यक्ष महासचिव पनि त्यसरी नै लाग्नु भएको छ। यसपटक हामी ऐन ल्याएर सब थुप्रै मूलभूत मुद्दाहरू एड्रेस गराउँछौँ।
अहिले पनि यहाँको भाषा, मैले सडकबाट बोलेकै भाषा, चट्टानी अडान छ पक्कै पनि, कि अडानमा हलचल खायो अहिले?
छ, पक्कै छ, कुनै हलचल छैन, किन हुनु पर्यो र, कुनै पनि छैन।
पक्कै पनि। हस् हस्
एकदम चट्टानी अडानका साथ छौँ। र फेरि एकपटक म के भन्छु भने यसपटक ऐन ल्याएर सबै माग मुद्दाको हामी निष्कर्ष दिन्छौँ, परिणाम ल्याउँछौँ।
हस्, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ लगायत यहाँको जुन नेपाल शिक्षक महासङ्घ छ, विभिन्न शिक्षकहरू हुनुहुन्छ, यसको प्रतिनिधित्व गर्नुभएको छ, सबैलाई धन्यवाद दिन्छु। तर कसैको पनि जुन किसिमको मन छ त्यो मनलाई यहाँले बोकेर हिँड्नुभएको छ, यहाँको नेतृत्वले बोकेर हिँडेको छ। यत्र झन्डै 4 लाख शिक्षकहरूको मन बोकेर हिँड्नु भएको छ, तपाईँ कर्मचारीहरूको मन बोकेर हिँड्नु भएको छ।
शिक्षक कर्मचारीको
पक्कै पनि त्यो मनमा कुठाराघात हुने अवस्था सिर्जना नहोस्, राज्यले पनि यो कुरा छिटै सुनोस्। यहाँलाई विशेष धन्यवाद।
यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले समसामयिक विषयमा विचार सम्प्रेषण गर्न पाएँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
पक्कै पनि शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू अगाडि बढेको देखिरहेका छौँ, तर धन्नै 6 दशकसम्म एउटै शिक्षा ऐन अगाडि बढिरहँदाखेरि हामी चुप लाएर मुख दर्शक बनेर बसिरहेको परिदृश्य पनि हामीले देखि नै रहेका छौँ। विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ भनेर सडकमा धन्नै शिक्षकहरू एक महिनासम्म आन्दोलित हुनुभयो र केही 9वटा बुँदाहरूमा सहमति गरेर आन्दोलन टुङ्गियो र ती मुद्दाहरू अथवा ती सहमतिहरू कार्यान्वयन हुन्छ कि हुँदैनन् त्यो एउटा प्रतीक्षाको घडी हामीले हेर्न नै बाँकी छ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षाको क्षेत्रमा रहेर नेपाल शिक्षक महासङ्घको नेतृत्व गर्नुहुने नेतृत्वकर्ता जो अध्यक्षका रूपमा रहनु भएको छ लक्ष्मीकिशोर सुवेदी, उहाँ अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा पक्कै पनि शिक्षासँग सम्बद्ध हामीले जुनसुकै विषयसँग सम्बद्ध रहेर झकझगाउने पाटोलाई समेटेर पक्कै पनि नव अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।